केटो जस्तै कि हाम्रो होइन, हामी पढ्दाखेरि what are living being पढाएको छ नि, plant and animals are living being.
हजुर। उम्, अँ,
तर एनिमल्स राइटको बारेमा धेरैजना उठेको छ, थाहा छ नि कि एनिमल्सलाई काट्नु हुँदैन, मार्नु हुँदैन होइन। तर प्लान्टको बारेमा कोही उठेको छ? प्लान्ट राइटको बारेमा
छैन।
अँ, छैन
कोही बोलेको? तर आज गाइज म होइन प्लान्ट राइटको बारेमा बोल्दैछु होइन। हेर, मान्छेलाई प्लान्ट काट्नु हुँदैन के। हेर, प्लान्टले गर्दा हामीलाई के आउँछ?
अक्सिजन।
अक्सिजन। अक्सिजन हुँदैन भने के मान्छे मर्छ कि मर्दैन?
मर्छ।
हेर, तिमी कहिले सुनेको छौ कि अन्डा खाएपछि होइन क्यान्सर हुन्छ? मासु खाएपछि मान्छे क्यान्सर हुन्छ?
छैन। छैन।
तर तिमी सुनेको छ नि गाँजा खाएपछि क्यान्सर हुन्छ। गाँजा के हो?
अँ, सुनेको छु।
प्लान।
प्लान्ट।
प्लान्ट।
प्लान्ट खान पाइयो?
पाइयो।
पाइएन, किनकि त्यहाँ पनि ब्यान हुनुपर्ने के। जस्तै होइन, तिमी कहिले सुनेको छौ होइन कि मासु खाएपछि मान्छे मर्छ? तर चुरोट बेच्दाखेरि चुरोटमा लेखिरहेको हुन्छ स्मोक is injurious to health होइन।
हेल्थ।
त्यो स्मोकभित्र के हुन्छ? सुर्ती हुन्छ। सुर्ती के हो?
प्लान्ट।
प्लान्ट। गुटखा हुन्छ, गुटखा खाँदा क्यान्सर हुन्छ।
हुन्छ। हुन्छ।
गुटखा के हो?
प्लान्ट।
प्लान्टको प्रडक्ट हो।
प्रडक्ट।
त्यही भएर होइन, मेरो विचारले मान्छेले होइन एनिमल खानुपर्छ के, त्यो प्लान्ट खानै हुँदैन।
अँ।
रिभर्स हो तिमी चाहिँ रिभर्स भिगन।
रिभर्स छैन के। अब यस्तो के, सबैजना एनिमल्स राइटको बारेमा बोल्छ, हामी प्लान्ट राइटको बारेमा किन कोही बोल्दैन थाहा छ? किनकि सरकार हामीबाट केही लुकाउन खोजिरहेछ के होइन।
ओ।
मान्छेहरू गाँजा खाओस्, चुरोट खाओस्, छिटो मरोस्।
अँ।
यदि मान्छे होइन, हेर, मान्छेहरू सागसब्जी खाएपछि 70 वर्ष 80 वर्षमा मर्छ होइन। के थाहा मासुमा खाएपछि मान्छे जिन्दगीभर मर्दैन। त्यही भएर मान्छे सरकारले के भनिरहेछ हामीलाई कि होइन, सागसब्जी खाऊ।
अँ।
सागसब्जी के हो? प्लान्ट। प्लान्ट भने गाँजा पनि हो नि त, त्यहीको प्रडक्ट हो नि, उनीहरू इन्टरकनेक्टेड हो के।
हो। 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 अब के गर्नुपर्छ भन्दाखेरि नि, वान पिस खोज्न जानुपर्छ, रोड टु पढेर सबै वान पिस खोज्न जानुपर्छ।
अब थाहा पाउनुपर्छ
अनि मात्रै थाहा हुन्छ वास्तविक सरकारले के गर्दैछ भनेर।
त्यही त एउटा सबभन्दा ठुलो कुरा होइन, हामी जुन चुरोट खान्छौँ नि, चुरोट गाँजा, त्यो पनि नक्कली खाँदैछौँ के। भन कसरी?
कसरी?
अब जस्तै कि इक्जाम्पलमा मानौँ होइन, चुरोटमा के लेखिरहेछ?
Injurious to health.
Health, यसले क्यान्सर हुनसक्छ होइन।
अँ।
मेरो हजुरबाउ होइन 20 वर्षदेखि खान सुरु गर्नुभएको छ, अहिले 80 वर्ष पुग्नु भएको छ, अहिलेसम्म क्यान्सर भएको छैन।
अँ। छैन।
त्यसको रिफन्ड को दिने के?
क्यान्सर भएन भनेर।
ल तिमी साथी गुटखा खान्छौ?
गुटखा।
खाँदैनौ होइन? खाँदैनौ नि तिम्रो होइन, म त सोधेको तिमी गुटखा खान्छौ?
गुटखा खान्छै छ अझ।
खाँदैन।
होइन, खाँदा चबाएरै खाने हो नि त।
सुन, अब जस्तै कोही मान्छे गुटखा खान्छ होइन, त्यो किन खान्छ? किनकि त्यो मेरो मुखको क्यान्सर होस् भनेर खान्छ होइन। तर भएन भने त्यसको रिफन्ड को तिर्ने के?
क्यान्सर हुन्छ भनेर खान्छ। कहाँ स्वादको लागि पो खान्छ।
स्वादको लागि होइन, त्यहाँ लेखिरहेको हुन्छ क्यान्सर हुन्छ, त्यही भएर त खाएको। अब त्यहाँ क्यान्सर नदेखेपछि म त खाँदिनँ कहिले। म सोच्छु मलाई क्यान्सर होस् के, त्यही भएर म खान्छु के
के गर्नु?
होइन। अब जस्तै हेर,
उनीहरू कहाँ क्यान्सर हुन्छ भनेर।
पागल बनाइदियो।
अब हेर जस्तै होइन, कोही मान्छे चुरोट खाँदैछ होइन, त्यो त
चुरोट तान्छ हौ।
कोही मान्छे चुरोट तान्दैछ होइन, अनि त्यसलाई के तान्छ कि किन सोच्छ कि मलाई क्यान्सर हुन्छ, लङ्स क्यान्सर हुन्छ, म चुरोट तान्दैछु होइन। त्यो लाइफ टाइम खायो त्यसलाई क्यान्सर भएन, मतलब कि त्यो नराम्रो चुरोट तान्दैछ। अहिलेसम्म राम्रो गुटखा खाने भनेको को थाहा छ यो दुनियाँमा? एकजना मात्रै हो, मुकेश होइन।
मुकेश अम्बानी।
त्यो मुकेश के फिल्म हेर्नुभन्दा पहिला आउँछ नि, मेरा नाम मुकेश है, मैं बच्चे से गुटखा खाता था, आज मेरा मुख का क्यान्सर हो गया भन्छ नि।
अँ। अँ।
त्यो मात्रै लाइफमा ओरिजिनल गुटखा खाएको हो, त्यही भएर त्यसको नाममा प्रचार पनि आएको छ। त्यसपछि ओरिजिनल गुटखा बेच्ने ब्यान भएको छ के, हो कि होइन?
हो।
हाम्रो सरकारले हामीलाई नराम्रो गुटखा बेचिरहेछ, नक्कली गुटखा, नक्कली चुरोट, नक्कली गाँजा, हो कि होइन?
नक्कली है।
यसको विरुद्ध बोल्नुपर्छ के।
ठिक हो, बोल्नुपर्छ।
अब हामी नै यति धेरै पैसा खर्च गरेर गाँजा किन्न गयौँ होइन, 100 रुपियाँ गाँजा किन्यौँ, पछि त्यो नक्कली रहेछ नि, के फाइदा त्यो खाएको?
कमसेकम गाँजा खाएपछि त क्यान्सर हुनुको चान्स लाग्नु पर्यो।
त्यही त चुरोट खाएपछि क्यान्सर हुनुपर्ने हो नि त, अब क्यान्सरै हुँदैन, पैसा बर्बाद गरिरहेछ।
हो, ठिक। तिमीले भनेको हिसाबले ठिकै पनि हो, होइन? यो अब यस्तो यस्तो खालको भने युट्युबमा हाल्यो भने के हुन्छ भन्दाखेरि नि, हिजो ट्रेन्डिङ इन्डियाज गट ल्याटेन्ट थियो नि, त्यो कसरी ब्यान्ड भयो? तिमीलाई पनि सबैजनाले मुद्दा हाल्नुपर्छ, मुद्दा हाल्नुपर्छ, यसलाई जेल हाल्नुपर्छ भन्दै।
त्यो भनेको किन यस्तो भएको थाहा छ?
किन?
मान्छेहरूको माइन्ड वास गरेको हो कि प्लान्ट खानुपर्छ भनेर, हो कि होइन?
म चाहिँ भन्छु
त्यही भएर मान्छे जनावर खान मान्दैन, धेरै मान्छे शाकाहारी हुन्छ।
प्लान्ट खानेले प्लान्ट खानुपर्छ, नन भेज खानेले नन भेज खानुपर्छ है।
अब हेर, होइन त्यो होइन, हेर, जनावर भनेको हाम्रो कम्पिटिटर हो। भन कसरी?
कसरी?
जनावरलाई के लिन्छ?
अक्सिजन।
अक्सिजन लिन्छ। हामी के लिन्छौँ?
अक्सिजन।
अक्सिजन। हाम्रो अक्सिजन को लिइरहेछ? हाम्रो साथा जनावर लिइरहेछ। हामी त्यसलाई मारेन भने भोलि गएर धेरै जनावर हुन्छ, हो कि होइन? हामीसँग अक्सिजन हुँदैन हाम्रो लागि। कि त हामी जनावर मान्छे मारेर रुख रोप्नुपर्छ कि पछि हामीसँग के हुन्छ? अक्सिजन हुन्छ।
अब प्रब्लम यस्तो होइन, घर गएर 1 किलो मासु
होइन,
एकछिन आउँछु अहिले।
हाल्नु न ल अनि।
ल हानिदिने।